हेलो एभ्रिवान, के छ हालखबर? सन्चै आराम हुनुहुन्छ होला है। तपाईँ सम्पूर्णलाई खुम थापा युट्युब च्यानलमा स्वागत छ। म चाहिँ यति बेला खोलाको किनारमा आएको छु। मेरी प्यारी भन्दा प्यारी मान्छे उतातिर के गरिरहेको, फोहोर बगाउँदै घरबाट लिएर। अनि अरू के छ त, सबैलाई सन्चै आराम हुनुहुन्छ होला है। म चाहिँ यो चाहिँ हाम्रो काँसी रोल्पा ल्याएको प्योर भोटे काँसी हो। अनि म चाहिँ यो घाँस काट्न आएको है बुढी र म। अब म रुख चढ्छु, त्यसपछि तपाईँहरूसँग फेरि भेट्दै गर्छु। अब चाहिँ म यही रुखमा चढ्नेवाला छु। यो रुख चढिसकेपछि फेरि यो रुखमा चढ्ने हो। यो खसालेर घर लानुपर्छ। सबै खसालिसकेको छ धेरै जसो। ल गाइस, म रुख चढेर घाँस खसाल्छु। ल फाइनली मैले यो रुख खसालिसकेँ। अब अर्को रुखमा जाँदैछु। बुढीले चाहिँ घाँस उ गर्दै छेमल्दै दुई बारी त नुहाउने भयो। हेर्नुहोस्, एक बारी हुन्छ, अब एक बारी त्यो बारी खसाल्ने। ल यो रुख पनि मैले खसालिसकेँ है। हेर्नु कति सुरेल छ क्या, माथि गएर त सुरेल छ। खसालिसकेँ। अब चाहिँ यसले हेरिरहेछ हाम्रो भोटे काँसीले। हेलो बुढी माउ, आज बुढीलाई भिडियो बनाइदिनु न, म रुख चढेको भनेको जान्दैन अरे। अब पुरा लोकल अर्ग्यानिक भाले ऊ पऱ्यो कि बुढी, त्यही भएर होला जान्दैन पो भन्छन् हौ। ल अब चाहिँ बुढीको भाइ पुग्नु लाग्यो, मेरो पनि अब पुग्छ। मेरो गाडी नै। फाइनली अहिले चाहिँ घाँसको भारी एउटा पुग्यो, एउटा अझै बाँकी छ। म तल खसाल्न जाँदैछु, तल फेरि पुगेन है दुईवटा रुख खसाल्दा पनि। अब यो सानो रुख खसाल्नेवाला छौँ। बुढी यही रुख खसाल्ने? हँ, किन रिसाएकी छन्? बिहान बिहान देउता खुसी भएन कि क्या हो? धेरै मोटो भएर रुख चढ्ने गाह्रो। Bye guys, I love you. ल अब चाहिँ हाम्रो भारी पुग्यो, बाँधेर रेडी छ। मुसुक्क हाँस्छन् अझ। ल अब चाहिँ घर जान्छौँ। घर गएर तपाईँहरूलाई कसलाई दिने हो यो घाँस भनेर म देखाउँछु। तबसम्मको लागि हेर्दै गर्नुहोस् है, एकैछिन वेटिङ गर्नुहोस्। मैले चाहिँ घाँस काटेको, यो यिनीहरू घाँस हामीले काटेको चाहिँ यही यिनीहरूको लागि हो। ए खाएको छैन, त्यत्तिकै राखेको छ। फेरि यस्ता मोटा छन् कि भनेर के भन्नु, फेरि खोरभित्र पनि छ। अनि ऊ उनका लागि पनि एउटा राम्रो पाडा पाइदिएको छ। यता त यता न गजब पाडा पाइदिएको छ, पोहोर साल पाएको, अहिले साल। ल गाइस, फाइनली घर आइपुग्यो। फेरि अर्को भिडियोमा भेटौँला, अर्को फेरि रोचक र रमाइलो, योभन्दा पनि रमाइलो बनाउने छु, तपाईँहरूले माया गर्नुभयो भने। ल धन्यवाद गाइस, बाई, फेरि भेटौँला है।